बङ्गालको जो ट्रिटमेन्ट छ हामी दार्जिलिङकोहरूलाई, यो अहिलेदेखि होइन, it goes way way back. कसो भन्दा आफ्टर इन्डिपेन्डेन्स हामीले अहिलेसम्म कतिवटा सिएम पायौँ? छवटा, स्टार्टिङ विथ विधान चन्द्र रोय, त्यति बेला म पनि त्यति भर्खर जन्मेको थिएँ होला। त्यसको बाद आयो सिद्धार्थ शङ्कर दे, उहाँसँग राम्रो चिनाजाना थियो। अनि त्यसको बाद आयो अजय मुखर्जी, त्यति बेला चाहिँ ज्योति बासु डेपुटी चिफ मिनिस्टर थियो। अनि त्यसै पनि ज्योति बासुले झन्डै 5-6 टर्म चलायो। त्यसको बाद बुद्धदेव भट्टाचार्य आयो, त्यसको बाद ममता ब्यानर्जी। अब उहाँले अब थर्ड टर्म कि फोर्थ टर्म चलाउने बहुत कोसिस गर्दैछ, त्यो ठिकै छ। अन्त यसमा के देख्यो भन्दाखेरि त्यति बेलादेखि इन्डिपेन्डेन्सदेखि अहिलेसम्म हामीलाई कुनै सिएमले माया चाहिँ दार्जिलिङलाई र दार्जिलिङको बासिन्दाहरूलाई कसैलाई माया चाहिँ गरेन, उनीहरूले झलक पनि देखाएन। जो पार्ट अफ दार्जिलिङ थियो त्यो पनि खोसेर लग्यो महकुमा भनेर। अब त्यो एक दिन हामी ल्याउँछौँ, तर अब उसो चाहिँ के हो भन्दाखेरि हामी पार्टीहरू पनि बहुत भयो। हुनु त हाम्रो यो गोर्खाल्यान्डको मुभमेन्टको फादर त सुभाष दाजु हो, उहाँले गरेको हो। त्यसको बाद फलस्वरूप के भयो, उहाँले मुभमेन्ट ल्याउँदा त एकदमै राम्रो थियो भिजन त्यति बेला। उहाँले त क्विन एलिजाबेथ टूलाई पनि लेख्यो, त्यहाँसम्मको उहाँको भिजन थियो, त्यो भएन। फलस्वरूप के भयो, हामीले डिजिएचसी पायो, अनि त्यसको बाद जिटिए भयो विमलको पालोमा। यो त अब कुकुरलाई त्यो टुक्रा फ्याँकिदिएको जस्तो मात्रै भयो अहिलेसम्म। तर are we going to take this lying down भन्ने हिसाब चाहिँ अब ढिलो भइसक्यो। यहाँ अब हामी त सोच्छौँ नाति पनातिसम्म पनि राम्रो पाराले जाओस् भन्दाखेरि यहाँ त अहिले के भइरहेको छ भन्दा हामीले आफ्नो घर बचाउनु सकेको छैनौँ। अब सुन्नुहोस्, मलाई देख्नुहुन्छ माथि चौरस्ता, माल रोड र महाकाल डाँडा, त्यसको वाच डग भनेर भन्छ, ठिकै छ। बोके छिरिङ अरे के अरे कसो अरे, त्यो म चाहिँ त्यसैमा सीमित राख्छु अहिले। तर यो साह्रै भयो, यत्रो वर्ष हामीलाई तरिकाले के हो भन्दा बङ्गालले हामीलाई एकदमै साह्रै अवहेलना भनौँ या नभएको चिज हामीले सहेर बस्यौँ। सच मान्नु हो भने चाहिँ साँचोमा चाहिँ हामीले चाहिँ स्वतन्त्र भन्ने, इन्डिपेन्डेन्स भन्ने चाहिँ पाएनौँ है 1947मा। It only change hands. British राज थियो 200 वर्षको, त्यसको बाद बाबुजीले ल्याइदियो नि के इन्डिपेन्डेन्स, भारतलाई स्वतन्त्र बनाए। तर बनाएर के भयो, यहाँको मान्छेहरू लतालिङ्गै भयो। अब विसफुल थिङ्किङ, अलिक पछाडि ब्रिटिसहरूले हङकङ सँगसँगै छोडिदिएको भए प्रायः आज यो गोर्खाल्यान्डको कुरा पनि नउठ्ने थियो होला, सबै के लन्डन रिटर्न कस्तो कस्तो के के हुने थियो होला, तर भएन। र पनि it's never too late भनेर अब हाम्रो चल्दैछ, मुभमेन्ट चल्दैछ। तर यहाँ खोइ त कहीँ के पुऱ्याउनु सक्दैन। अब हामीले एमपी पठायौँ विष्ट, र हाम्रो यहाँको एमएलए के निरज लामा, यिनीहरूले जिम्बा, यिनीहरूले जो गर्दैछ गर्दैछ, आफ्नो रोल खेल्दैछ। अरू अब लतालिङ्गै भयो। अस्ति भएको चाहिँ अब ह्यान्ड पिक चोजन वान्स भनेर मात्रै चामल केलाउँछ नि, त्यो छाँटेको जस्तो भयो, अरू सबलाई त भएन। तर अब चाहिँ के भन्दा जनता is going to take over. Listen here, तपाईँ नेताहरू अहिले जो छ त्यो जुनसुकै पार्टीको होस्, त्यो पार्टीको हुनेहरू पनि त सबै यहाँकै जनता हो। उनीहरू सबले मलाई थाहा छ, तिनीहरू सबले दार्जिलिङ माया गर्छ, उनीहरूले पनि उनीहरूको नाति पनातिको लागि यो जग्गा प्रोटेक्ट गरेर राख्छ, जो चाहिँ म मेरो साथीभाइहरूले गर्दैछौँ। तर हामी सक्सेसफुल कति भयौँ भएनौँ, तर हाम्रो यो चाहिँ मैले अस्ति के अरे त्यहाँ 2 नम्बर समष्टि के अरे सदरले सम्मान गर्ने त्यसमा बोलाएको थियो। अब सम्मान गर्दा त गएँ भने, तर त्यहाँ मैले एउटा स्टेटमेन्ट दिएँ कि मेरो लाइफको मिसन चाहिँ के हो, दार्जिलिङलाई सेभ गरौँ। अन्त त्यही हो, दार्जिलिङ सेभ गर्नुको लागि जहाँसुकै जान्नुपर्ने, के गर्नुपर्ने तर अहिले असली मानेमा चाहिँ सबसे इफेक्टिभ चाहिँ पावर भएको चाहिँ जनता रहेछ। जनताको पावर कति के छ छैन तपाईँहरूलाई उदाहरणको रूपमा अलिक भनौँ पनि। यो हाम्रो अहिले हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदी जो छ, उनीहरू उसको एरोगेन्स भन्नु कि इगो भन्नु कि अहम ज्यादा भयो भनौँ कि, ऊ जिउँदोमा उसले मोदी स्टेडियम बनायो। त्यो होइन, उसले त यति साह्रो अहम कि उसले 400 पार पनि भन्यो। तर उसलाई एकदम मैले यो उदाहरणको तौरमा दिएको है, उनीहरूलाई उसको जग्गा राइट प्लेस कसले दियो, कसले देखायो? जनताले। 400 पार हुनु पाएन, उसको मनपरी हुनु पाएन, र पनि यसरी जिउँदोमा आजकल त्यो भन्दैन पनि। अन्त यहाँ त्यसै कारण हाम्रो ऊ त बडे मिया बडे मिया, हाम्रो छोटे मियाहरू छ नि यहाँ जति, यी सुभान अल्लाह भन्छ नि, यिनीहरू त्यही हो। बडे मिया बडे मिया, छोटे मिया सुभान अल्लाह। हाम्रो जो जति छ यसमा कति अहम कुनै हाम्रो यो कतिवटा यहाँ एउटा सिरियल पनि आउँछ नि, यो के अरे श्रद्धा सबुरी भन्ने के हो, साई बाबाको होइन हो, साई। त्यस्तै अझै यस थप्नु यहाँ सेक्रिफाइस र सेटिस्फ्याक्सन छैन हाम्रो नेताहरूमा। बिचको फुटनी अहिलेको यत्रो इन्सल्ट गर्दा पनि उनीहरूले एकदम चुपचाप निली पठाए, के गर्नु छैन। अब चाहिँ सिन हेज चेन्ज। हामी जनताहरूले के गर्छौँ अहिले फलस्वरूप म आफै चाहिँ मेरो साथीहरू हामीले खालि त्यो माथिको महाकाल डाँडा चौरस्ता र के माल रोड which symbolizes Darjeeling, त्यो हिसाबले हामी त्यसैमा गर्ने अहिले। त्यसले गर्दा इफेक्टिभ पनि हुने रहेछ। तर बङ्गालले चाहिँ हाम्रो सोस्यो ऊ पुरा खुन चुस्यो ऊ इन्डिपेन्डेन्सदेखि। अब त्यो सोस्यो भन्दाखेरि वान अफ the एकदमै लार्जेस्ट होइन एमाउन्टको हिसाबमा हो भने सबसे एक नम्बर डिस्ट्रिक्टमा बेङ्गलमा रेभेन्यू उठ्ने खालि दार्जिलिङै थियो, त्यस्तो थियो। अनि दार्जिलिङमा त अझै हाम्रो ठुल्ठुलो धन सम्पत्ति के हो भन्दा थ्री टिज, तिनवटा टी, एउटा हो टिम्बर, एउटा हो टी, एउटा हो टुरिज्म। टिम्बर त एकदमै पहाडहरू सबै नाङ्गै बनायो। कसरी बनियो त्यो भन्दाखेरि वेस्ट बेङ्गल सरकारले कर्पोरेसन खोलिदियो, West Bengal Forest Corporation. Corporation भनेको उनीहरूले मुनाफा चाहिँ देखाउनै पर्छ एभ्री इयर। त्यसले गर्दा त हाम्रो हराभरा त पुरा नाङ्गै बनाइदियो त्यसै। अन्त अर्को टी भयो, टीको त अहिले हेर्नु हुँदैछ के हुँदैछ आजको दिनमा। हामी उनीहरूसँग दाजुभाइहरूसँग छौँ। त्यो टी गार्डनको हरेकजना फ्यामिलीले के खान्छ खाँदैन हामीलाई पनि त खाँचो छ नि, सुर्ता छ। अन्त यो एउटा चाहिँ ब्लुमिङ के अरे एकदमै ह्याफाजार्ड एकदमै पोख्यो के अरे टुरिज्म, त्यसको के ऊ छैन। अनि त्यो सबले गर्दा चाहिँ हामीलाई साह्रो दुःख लाग्छ कि यस्तो भयो। अन्त जहाँ हाम्रो Ghising father of the movement Gorkhaland, उहाँको सपना अहिलेसम्म पुरा नै हुनु सकेन। त्यो पनि सुनर अर लेटर, देर से आयो दुरुस्त आयो भने चाहिँ हामीले लिइछर्छौँ। हाम्रो आफ्नो लागि त होइन, आफ्नो लागि त हामी आफै के बिचमा नि डिसिप्लिन छैन एकदम। त्यो मैले अघि एसएस भने नि, सेक्रिफाइस र के अरे अर्को चाहिँ सेटिस्फ्याक्सन छैन। सेटिस्फ्याक्सन किन छैन भन्दा जो जति आउँछ रुपियाँ गिन्नु, त्यो बटमलेस ब्यारल भन्छ नि, फेद बेगरको ढङ्ग, जति हाल्यो पुरै हुँदैन। स्किमिङ गएर सुत्छ उनीहरूले, ला यसकोबाट यसरी छँदै छैन, उनीहरूले माया गर्दैन। उनीहरूले के भएको मैले बुझ्नै सकेन। अहिलेसम्म हामीले एउटा साइन पनि देखेन, के अरे कि अनेकतामा एकता भन्छ नि, त्यो त देखेनौँ। अब हामी यो जनताहरू मिलेर त्यो ल्याउने हो पोलिटिकल सिनारीमा नि। उनीहरूलाई सबलाई एक गरेर ऊ आफ्नो पार्टी राखोस्, उनीहरूले आफ्नो आफ्नो पार्टी राखोस् गरोस्, तर मेन मुद्दामा चाहिँ उनीहरू सब एक एक हुनैपर्छ। त्यो अब बिचरा विमलले अब आफ्नो हिसाबमा गर्छ, कराउँछ। अनेकतामा एकता भनेर के हो, हामी पनि गर्ने हो, तर सघाइ पुऱ्याउने हो कि त। तर हेन्स फरवर्ड फ्युचरमा चाहिँ जनताले स्टेक होल्डर भन्ने त्यो शब्द त मलाई मनै पनि पर्दैन। के स्टेक होल्डर भन्दा गोर्खाल्यान्डको लागि स्टेक होल्डर भने त त्यो नानी स्कुल जाने नानी पनि स्टेक होल्डर हो, होइन? उनीहरू स्टेक होल्डर भनेपछि उयो ह्यान्डपिक यस म्यानहरू छान्यो, त्यस्तो हुँदैन। अब चाहिँ जनता has to play role, we are the main.
तर लाग्छ तपाईँलाई कि जनता चाहिँ एक हुन्छ भनेर?
किन लाग्दैन? जनताहरू सबले, मैले त भनिहालेँ, अपोजिसन पार्टी, फोर गभर्मेन्ट चलाउने पार्टी, तिनीहरू पनि दार्जिलिङ माया गर्ने हो। उनीहरू सबले पनि यो गोर्खाल्यान्ड जो सपना हामी सबले देखेको उनीहरूको पनि हो सपना। तर अब एक नभएर त्यो भएको भयो, त्यो चाहिँ जनताले गर्नु सक्छ, जनताको।
त्यो नेताहरूले नै एक हुनु दिँदैन नि त जनतालाई त, नेताहरूले नै एक हुनु दिँदैन नि त जनतालाई त।
हजुर, अनि त्यस्तो कहाँ त्यो हाम्रो नेताहरू त, हाम्रो नेताहरूलाई खोइ अब के हो, यस्तो हो है कुरा।
एउटा नेताले एकपट्टि लगिरहेको छ, अर्को नेताले अर्कोपट्टि लगिरहेको छ।
खासमा पोलिटिक्स, राजनीति चाहिँ अब इङ्ग्लिसमा भन्छ नि, it's a necessary evil. हरेक घरमा बाउ छोरामा नि पोलिटिक्स भइरहेको हुन्छ, दिदीबहिनीमा भइरहेको हुन्छ, आमा छोरीमा भइरहेको हुन्छ। यो त अब हुन्छ, you cannot remove that, त्यो छ। तर हामीले फ्युचरको लागि जग्गा जोगाउने हो, जो हामीले चाहिँ गर्दैछौँ त सक्छौँ। तर ग्रेटर कज चाहिँ हाम्रो दार्जिलिङ के अरे सेपरेट स्टेट कसलाई चाहिन्छ? चाहिन्छ नि, हामीलाई चाहिन्छ, सबलाई चाहिन्छ, हुनुपर्छ।
त्यसको लागि चाहिँ सबै युनाइट हुनुपर्छ भन्ने चाहिँ
अन्त त्यसमा यो अब जस्तो मैले अघि बिचरा भने होइन, I really mean it. विमलले पुरा कोसिस गरेर सबै पार्टीलाई ल्याउनु। अन्त अब हिजो अस्ति गयो राजु विष्ट र निरज जिम्बा गयो। अब ह्यान्डपिक्ड भएर हुँदैन, स्टेक होल्डर भनेर पनि त्यसो हुँदैन। उनीहरूको फर्स्ट ड्युटी हो, he's been chosen to do something at the parliament. अब उहाँ पनि उसको ए मैले दार्जिलिङको भोटले जितिनँ भन्ने हिसाब गऱ्यो भने चाहिँ मिल्दैन। निरज जिम्बाले पनि अब उसको मुभमेन्टहरू बिचरा फिजिकली के के गर्छ गर्दैन, एनिवे उसको पर्सनल थिङ हो, तर उसलाई पनि त माया छ दार्जिलिङको। सबै मिलेरै गर्नुपर्छ पोलिसी मेकिङ कसो, त्यो स्टेक होल्डरमा चाहिँ जनता हुनुपर्छ। कारण हामीलाई त केही खानु छैन। अब हाम्रो अब म मेरो आफ्नै कुरा पनि गर्छु, हामीलाई थियो मुभमेन्टमा सुरुदेखि थियो घिसिङ, यो सुरु हुँदादेखिको थियो, घिसिङको टाइमदेखि हाम्रो त तन मन धन गरेर उहाँ खसेर गयो। उहाँले थाहा छ, अब थाहा छ कसलाई एभिडेन्स के हो, त्यस सब गऱ्यौँ, अझै पनि गर्ने हो, त्यति हो। अब यो चाहिँ अलिकति उनीहरू झकझकेर उठ्यो भने एक सबै एक एक भयो भने we can do something. त्यसको लागि यहाँ सुन्नुहोस् है, यो सुनिसकेर त यो जति छ नि पोलिटिकल पार्टीहरू, तिनीहरू यो मेरो बडिसनेसमा यसो चिया खानु आयो भने हुन्छ। मूल मन्त्र भन्छ नि, त्यो मन्त्र तपाईँहरू सबले नपाएको चाहिँ म दिन्छु, कसरी चाहिँ पाउन सक्छ त्यो पनि भनिदिउँ। अब के छैन, it's a public thing.
हजुर हजुर।
यहाँ कुनी के भन्छ कसो भन्छ, हामीले नयाँ एप्रोच गऱ्यौँ गोर्खाल्यान्डको लागि, डिस्ट्रिक्टको लागि, के सेपरेट स्टेटको लागि किसिम गऱ्यौँ। तर जहिले पनि हाम्रो रिसोर्सेस त्यो पाउने कारण यहाँ यहीँ रहेछ नि, यहीँ रहेछ भन्दाखेरि यो के अरे हामीले पहिला मुभमेन्ट गऱ्यौँ। मुभमेन्ट गर्दा हामीले 1200 जना शहीद गुमायौँ हामीले, हाम्रै दाजुभाइ दिदीबहिनी। सक्दैनौँ त्यो पाराले गयो भने हामी सक्दैनौँ, एकदमै सक्दैनौँ, नहुने कुरा हो। त्यो भित्तामा टाउको ठोकाउनु जस्तो मात्रै हो। तर त्यसको बाद पनि छ, मैले अहिले मन्त्रको कुरा गरेँ, उनीहरूलाई छ्याङ्गै हामी सबै प्राइमरीदेखि म त यहाँ सुन्ने त्यो नेता सबले पढेकै हो। हामीलाई बाबुजीले के गरिदियो, इन्डिपेन्डेन्स दिलाइदियो। तर यति चाहिँ छोडिदिएछ, छोडिदिएको त होइन उसले, तर गर्यो। त्यही त्यो माल रोडमा त्यो के अरे एकदम नाङ्गै मान्छे भनौँ न, अब लट्ठी लिएर उभियो, उसको गान्धीवादीमा चाहिँ हामीले केही गर्नु सक्छौँ। कारण हामीले त इन्डिपेन्डेन्स पायो नि, इन्डिपेन्डेन्स पाएर पनि गान्धीवादी गर्नु त अब अलिकति it sounds एकदम हाँस उठ्दो, आइरनी, कसरी उनीहरूकोमा त यस्तो हुनै नपर्ने भन्ने हो नि। तर त्यो सब सम्झिँदा यो के अरे यो नरेन्द्र मोदी होस्, कङ्ग्रेस सेन्टर चलाउने होस्, उनीहरू चाहिँ हल्लिन्छ। किन गान्धीवादीमा त नन कोअपरेसन छ, त्यो सब हामी गर्ने, तर कोही 1200 जना गुमाउने त्यस्तो कामहरू चाहिँ नगर्ने, एकदमै च्यालेन्जिङ।
तपाईँले गान्धीवादी भन्नु पनि हो, के अरे गान्धीवादी के अरे विमल गुरुङहरूले पनि गान्धीवादी भनेर नै आन्दोलन गरेको थियो नि।
तर कहाँ हाम्रो
अन्त नन कोअपरेसन मुभमेन्टमा उनीहरूले बिजुलीको बिलहरू नतिर्नु भन्यो, तर अहिले बिजुलीको बिल फ्री भनेर चाहिँ आइरहेको छ नि।
होइन, त्यस्तो होइन, नन कोअपरेसन भन्दाखेरि अब हो त्यही त, हाम्रो बिचमा माझामा के राम्रो छ रिसोर्सेस भनेन, पोलिटिकल पण्डितहरू थुप्रै छ, त्यो चाहिँ फुड फर the thought, उनीहरूलाई होमवर्क दिएको जस्तै मात्रै हो। यो के अरे म छिरिङ दोर्जीले एउटा 80 वर्ष पुगिसकेँ, I am living on borrowed time हो, समय पैँचो लिएर बाँचिरहेको छु, कति छ त्यति बेलासम्म गर्ने। हुन त यो टिभीलाई अहिले भरे मेरो ठुलो छोरीले पनि हेरिरहेको हुन्छ, मेरो भरे घर गयो भने मासु अमिलो पार्छ, किन भनिस् भने त्यस्तो हो। अन्त अब अरू कन्ट्रिब्युट के गर्नु छैन, यो त मेरो मनको विचार हो। तर कहाँ कहाँ रङ हुँदैछ यिनीहरू सब, त्यो यिनीहरूको केमा चाहिँ माया भन्ने चाहिँ नजागेको। त्यो जस्तो Anit he is an outsider भन्छ, म त मान्दै मान्दिनँ, त्यसलाई पनि छ, अनितलाई पनि दार्जिलिङसँग माया छ, छ भने देखाऊ। इन्सल्ट यस्तोहरू हुँदाखेरि टक्कै ऊ हामी सँगै छ नि, we are with him. त्यसको बाद विमल छ, विमलले अहिले अब उसले जय हगी हक मुते काट्छु आइज यो एक हो, त्यसरी कहाँ हुन्छ, हुँदैन। यो सब कसले गर्छ? जनताले गर्छ, जनताले गर्छ। अनि त्यसै कारण म तपाईँहरू सबलाई आग्रह गर्छु कि यो जो हामी जो युनाइटेड हुनु पर्यो, म उहाँहरूलाई पनि भन्ने हो, यो गान्धीवादी मात्रै भनेर होइन, त्यहाँ थुप्रै छ, अझै ठुलो ठुलो मन्त्रहरू चाहियो भने मेरोमा भण्डार छ।
युनाइटेड हुनु पऱ्यो।
म फेरि I am qualified to say this, यिनीहरू सँगसँग पहिलादेखि मुभमेन्टमा पसेको हो, मलाई माया छ। अन्त यो सम्झिनुपर्छ है, यो दार्जिलिङ चाहिँ हाम्रो जन्मभूमि मात्रै होइन, कर्मभूमि पनि हो। बिगारेको कर्महरू पनि अहिले सुधार्नु सक्छ है। किन भन्दा हिजो अस्ति मलाई के राम्रो लाग्यो भन्दा एक्ट अफ रिडेम्सन भन्छ नि, रिडिमिङ। विमलले आजकल जुनै मञ्चमा पनि के भन्छ, मैले कसुर गरेँ, कसुर गरेँ, I am very sorry भन्छ। अन्त अनितले चाहिँ फेसबुकमा हिजो अस्ति फेरि भन्दैछ, के भन्दैछ, हाम्रो पहाड पहिला कस्तो हराभरा थियो, एकदम छैन हराभरा, त्यो सबै कन्सियसनेस आएको नि। अनि अन्त यसमा म साइडमा अलिकति यो चाहिँ अब बिसाइड the main point के भन्दा अहिले थुप्रै छ फेसबुकमा एनजिओहरू थुप्रै छ, म नाम पनि गर्छु कतिजनाको। त्यो के अरे हाम्रो भिक्कु चामलिङ के भन्छ नि, एकजना नानी छ रिम्बिकको, के के कसो कसो उयो माल रोड पनि सफा गर्दै गरेको हुन्छ, के गरिरहेको हुन्छ। त्यो राजेश गुरुङ उसले पनि गरिरहेको हुन्छ। यो विक्रमादित्यको त मैले हेरिहालेँ, उनीहरूको त छ पोलिटिक्सको ज्ञान, यिनीहरू सबले गर्छ। उनीहरू सबलाई चाहिँ मेरो एडभाइस, म 80 वर्षको एडभाइस त थाप्छ होला नि, के भन्दा आफ्नो काम गर, फोकस गर, त्यसैमा मात्रै। अब जस्तो हामीले यो वाच डग भएर पनि के हो, जोगाइरहेको छौँ चौरस्ता, माल रोड र त्यो के अरे महाकाल डाँडा। अन्त फेरि अर्को अलिकति उपद्रव हुँदैछ यहाँ। उपद्रव चाहिँ के भन्दाखेरि अलिक ज्यादै गर्नु खोज्दैछ। भन्दैछु त्यो कि त्यो महाकाल डाँडालाई कोट्याउनु हुँदैन, त्यो डाँडा मासियो भने त्यसै पनि हाम्रो कहिले ब्रिटिस राजको अगाडिदेखि नेटिभहरू बस्थ्यो, हाम्रो गार्जियनै त्यही डाँडा थियो।
त्यहीँ नै एकदमै त्यो डाँडै मासियो भने त अन्त दार्जिलिङको एक्जिस्टेन्स पक्का हो, सरप छ हामीलाई। त्यहाँ अब त्यहाँ हाम्रो रेसिडेन्ट भगवान्हरू थुप्रै छ नि। अब हाम्रो भोले बाबा छ, भगवान् बुद्धको छ, राईहरूको छ, ठिकै छ, साइड बाई साइड सबै एक्जिस्ट गर्छ, राम्रो। तर हामी जनता चाहिँ बलियो हुनुपर्छ। यहाँ नेताहरूलाई अन्त अलिकति यो के यिनीहरू सब नेताहरूलाई के किन्डर गार्डनमा सिर्जना लिएर सिकाउँदैन, बानी व्यवहार चाहिँ यिनीहरूले सुधार्नै पर्छ। कसरी बोल्नु, कसरी ठुलो मान्छेहरूलाई इज्जत गर्नु, उमेर गएकोलाई। किन भन्दा मलाई त्यो हो, यो दुई घटनाले गर्दा पनि म यहाँ आएको आज। एकपल्ट विमलले मलाई भनेकै हो, ओ बुढो अङ्कल चौरस्तामा त केही डेभलपमेन्ट काम गर्नु दिँदैन रहेछ भनेर त्यसरी बुढो अङ्कल भन्यो। अन्त हालैमा त्यति बेला चाहिँ मैले मेरो ट्रु कलर देखाएको थिएँ लालकोठीमा। के भन्यो अनित थापाले, मलाई कन्भिन्स गर्नु अरे, उसलाई कन्भिन्स गर्नु अरे, के अरे भन्दै गयो, बात गर्दै गयो। अन्त के अरे घाम अस्ताएको घाम अरे, अन्त एकछिन बाद त डुबेको घाम अरे। आमामामा, त्यहाँदेखि त हामी त एकदम कन्डेम भइगयो नि, त्यसरी भन्नु हो। अन्त मैले त त्यो पनि भनेँ, ऊ त फिगुरेटिभली त जिटिए एरियाको त फादर फिगर त ऊ हो नि, उसले त्यसरी एटिट्युड देखायो भने त अन्त के गर्छ अन्त, त्यस्तो हो। र पनि अब अहिले यो एक्ट अफ रिडेम्सन हुँदैछ नि, सुधार्दैछ। यो हाम्रो जन्मभूमि मात्रै होइन दार्जिलिङ, हाम्रो कर्मभूमि पनि हो। एकदम अझै आफ्नो कर्म सिधा बनाउन सक्छ, करेक्ट गर्नु सक्छ, जसरी विमलले गर्दैछ। भुलहरू थुप्रै गरेछ, भुल सुधार्दैछ। अन्त यति हो। म तपाईँहरूको अगाडि फेरि यस्तै लिएर आउँछु, तर माइन्ड नगर्नुहोस्। त्यही मेरो त्यो अनितलाई पनि भन्छु, यिनीहरूलाई पनि भन्छु, रिक्वेस्ट गर्छु, एकदमै कर्म चाहिँ राम्रो गर्नु है, ज्यादा छैन।
मलाई एउटा पोइन्ट अघि दाजुले यहाँ हाम्रो दाजुले सोध्नुभएको जस्तै जनता त युनाइटेड छैन भन्नेको क्वेसनलाई चाहिँ मलाई अलिकति त्यसलाई अलिकति इलाबोरेट गरेर भन्नु मन पऱ्यो कि अब हाम्रो जनताहरूले हामीले है गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ है, तर मलाई अहिले के अचम्म लागिरहेको छ भने हाम्रो वार्डमा बाटो बनिन्छ चाहिँ वार्ड नम्बर 31मा है, त्यो बाटो डिसेम्बरदेखिको नबनिएको, डिसेम्बरमा हाम्रो चेयरम्यान साहब आएर नरिवल फुटाएर उयो गर्नुभयो होइन। म चाहिँ आज हाम्रो यहाँको पब्लिकहरूलाई के भन्न चाहन्छु भने हामीले जुन चाहिँ हामीले ट्याक्स तिरेको पैसा छ, हामीले त्यो म्युनिसिपालिटीले त्यसै बनाइदिएको होइन नि, हामीले एनुअली हामी ट्याक्स तिर्छ, land tax, building tax, water tax, त्यो ट्याक्सको पैसाले त हाम्रो रेनोभेट 6 महिनामा प्याचिङ हुनुपर्ने, त्यो त हामीले प्रपरली माग्नु सक्दैनौँ। हामीलाई के अरे पार्टीको गुहार लगाउनुपर्छ, त्यो पार्टीको गुहार लगाउने कुरो होइन नि, त्यो हाम्रो हक अधिकार हो, हामीले पैसा तिरेको हो, हाम्रो लागि त्यो बाटो बनिनुपर्छ। हामीले पहिला यो हाम्रो सानो सानो कुरोहरू चाहिँ मागेर होइन, यो किनभने हामीले पैसा तिरेको त माग्नु सकेनौँ भने त्यो कलकत्ता दिल्लीमा गएर माग्ने त कुरा भएन नि। पहिला हामीले यो सानो सानोमा हामी कलेक्टिभली भएर हामीले माग्नु सक्नुपर्छ, किनभने त्यो हाम्रो हक अधिकार हो। त्यो म्युनिसिपालिटीले हामीलाई फेभर गरेको होइन, त्यहाँनिर रातो झन्डाको निलो झन्डाको कुरै छैन, त्यो हामी we have paid the taxes, उनीहरूले बनाउनै पर्छ 6-6 महिनामा। हाम्रो त 4-5 वर्षमा बनिँदा पनि यति बिघ्न त्यो बाटोको लागि मेसी भइसकेको छ। घरि त के अरे अलकत्रा बिजनबारीमा तताएर यहाँ ल्याएर टाल्छु भन्छ, यस्तो साह्रो इजी टेक गरिसक्यो क्या हाम्रो दार्जिलिङलाई, not only ward number 1 31 तर डल्ले होल दार्जिलिङ क्या। हामी पहिला यो हाम्रो सानो सानो हक जुन चाहिँ हामीले पैसा तिरेको छ हो त्यो माग्नु सिक्नुपर्छ। त्यहाँदेखिको हामी बरु के अरे गोर्खाल्यान्ड पर्जापट्टा के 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 भन्ने will do that differently. तर म आज एउटा सिम्पल भन्नु चाहेको, हाम्रो हक एन्ड अधिकार जे हामीले पैसा तिरेको छ त्यो चाहिँ हामीले प्रपरली माग्नु सक्नुपर्छ हाम्रो दार्जिलिङको मान्छेले युनाइटेड भएर। Thank you.
अन्त एउटा भन्दै एउटा मेन पोइन्ट चाहिँ छोडिएछ। यो अघि पोलिटिकलको कुरा गरिहाल्यो, गर्दाखेरि उहिले हामी त पहिला पहिला पहिलादेखि हाफ प्यान्ट लाउँदादेखि पोलिटिकल पार्टी र्यालीतिर दुगुरी हिँडेको देख्दाखेरि पोलिटिकल हिस्ट्रीमा चाहिँ रतनलाल ब्राह्मण, थेजर मेनन त्यति उनीहरूलाई लाइभ पनि देख्यो, सँगसँगै पनि हिँड्यौँ। तर पोलिटिकल हिस्ट्रीमा चाहिँ यसरी नयाँ चिज चाहिँ फर्स्ट टाइम यो बेलामा हुँदैछ। अन्त त्यो चाहिँ के भन्दाखेरि मैले एक दिन यसरी चौरस्तामा हुँदाखेरि यिनीहरूसँगै बात गर्दाखेरि मैले के भनी पठाएँ भने मुखबाट निस्क्यो कि यो अजयले बाउ बाजेको धन सम्पत्ति सबै उडायो। उडाएर चाहिँ खासमा now I have to take that back. किन भन्दा हरेक रुपियाँ उसले त चाँदो सोसियल सर्भिस म निजीहरूलाई गरेछ। सो ब्लेस you. तर अब हामी भोट हाल्छु भनेको नि होइन, के होइन, यो हामी यो भोटको लागि उस गर्नु नि आएको होइन, तर जनतालाई यो सब जनाउनु चाहिँ खाँचो छ। पहिला थिएन यस्तो गोजीबाट निकालेर रिसोर्सेस गरेर यसरी आउने पोलिटिक्समा। यो एउटा अझै एडवर्ड चाहिँ दियो, साँचोलाई सेतोलाई सेतो, कालोलाई कालो। अब अहिले यो साँच्चै नै यो अनित थापाले के अरे यो उसले यसरी रियलाइज गर्यो, के के गर्यो, अझै के अरे उसको कर्महरू सुधार्नु थाल्यो भने त why not. तर जनताले डिसाइड गर्छ कसले चाहिँ के गर्ने। अझ के अरे बिस्तारै आफ्नो अहिले बिस्तार निरजले जो अहिले गर्दैछ, something is happening, carry on जसले गर्दैछ। तर यो चाहिँ एकदम सबैले एकदम आफ्नो आफ्नो कन्ट्रिब्युसन आफ्नो पाराले दिन्छ। अन्त एनजिओहरूलाई यति राम्रो हाम्रो सिभिल सोसाइटीको चाहिँ आइनै मिररै को हो, यो एनजिओहरू हो, जो उनीहरूले एकदम धरमनले गर्दैछ दार्जिलिङलाई माया गरेर। विक्रमादित्य, त्यो भिकु चामलिङ भन्ने, त्यो राजेश गुरुङ भन्ने, अरूहरू पनि छ। अब मलाई त्यसरी सबैको नाम त थाहा छैन, सबले गर्दैछ। त्यसैमा फोकस राख्नु, त्यसले गर्दा चाहिँ you get good results. अब जस्तो हामीले पायो भन्नेको केही छैन, हामीले चाहिँ तोकमा पायो, हरेक एसपीले आउँछ। मलाई चाहिँ वाच डग भन्छ, वाच डग अरे माल रोड के ठिकै छ, त्यो त म त त्यो त पदवी जस्तो लाग्छ। अन्त दार्जिलिङबाट त्यो चौरस्तादेखि फर्किँदा, चौरस्ता जाँदा केटाकेटीहरूले पोपोला अगुला भनेको चाहिँ मेरो चाहिँ रिवार्ड भनौँ या एवार्ड भनौँ त्यही हो। I am happy with that. त्यति।